है। अर्को मास्टर प्रोडक्ट जुन स्पाइरुलिना, यो एउटा मल्टिभिटामिन हो हैन। यो चाहिँ मल्टिभिटामिन हो। यसबाट चाहिँ समग्रमा भन्नुपर्दाखेरि हामीले दाल, गेडागुडी, अन्डा बाली, दुध, दही, घिउ, मह, माछा, मासु हैन, काजु, बदाम, पिस्ता भने जस्तो हरेक चिजबाट जुन पाउनुपर्ने जुन भिटामिन यसबाट पाउन सकिन्छ, यसबाट पाउँछ है, यसबाट पाउँछ। यसलाई मल्टिभिटामिन भन्छ है। र तपाईँको यो चाहिँ एउटा पानीको लेउबाट बनेको है। फेरि यो 5000 प्रजातिको जुन उत्कृष्ट लेउबाट यो बनेको छ हैन, किङ लेउबाट। र त्यसको नाम चाहिँ ब्लू ग्रिन एल्गी, त्यसको नाम चाहिँ ब्लू ग्रिन एल्गी भनेर चाहिँ चिनिन्छ। र यसको अनुसन्धान चाहिँ अब अनुसन्धान चाहिँ कति सालमा भएको भन्ने कुरा मलाई पनि ठ्याक्कै जानकारी छैन। तर यसको अनुसन्धान कसरी भएको रहेछ त भन्दाखेरि जस्तै पानीमा हुने जीव जन्तुहरू जस्तै कछुवा, व्हेल माछाहरू जति पनि यो यिनीहरूको 300 वर्ष 400 वर्षसम्म आयु हुन्छ अरे कि, त्यति लामो आयुसम्म बाँच्छ अरे कि यो कछुवाहरू, व्हेल माछा के के भन्ने होइन। र वैज्ञानिकहरूले चाहिँ एक दिन सोचेछ कि मतलब यो पानीभित्र बस्ने जीव जन्तुहरूले होइन, यो पानीभित्र बस्ने जीव जन्तुहरूले चाहिँ के चिज चाहिँ खाँदो रहेछ जो यति लामो आयुसम्म बाँच्ने भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ एक दिन अनुसन्धान गर्दाखेरि चाहिँ पत्ता लागेको रहेछ कि मतलब यो एउटा ब्लू ग्रिन एल्गी नामको जुन वनस्पति चाहिँ एकदम समुद्रको एकदम गहिरो भागमा मात्रै पाउने गर्थ्यो हिजोको दिनमा। र पछिबाट चाहिँ वैज्ञानिकहरूले चाहिँ यसलाई चाहिँ आधुनिक पोखरीमा चाहिँ यसलाई चाहिँ हामीले आधुनिक पोखरीबाट चाहिँ यसलाई खेती गर्न सकिन्छ कि सकिँदैन, हुन्छ कि हुँदैन भनेर चाहिँ सन् 1952मा चाहिँ जापानिज वैज्ञानिकहरूले चाहिँ यसको खेती सुरुवात गरेको पाइन्छ होइन। र पछिबाट चाहिँ जुन 1993बाट चाहिँ डिएक्सन कम्पनीले पनि यसको 3वटा लार्जेस्ट पोखरीबाट चाहिँ खेतीको सुरुवात गरेको थियो। र अहिले हालमा चाहिँ यसको 22वटा लार्जेस्ट पोखरीबाट चाहिँ यसको उत्पादन हुँदै आइराखेको छ। र यसमा चाहिँ हाम्रो शरीरको लागि जुन चाहिने vitamin A, B, B1, B2, B3, B6, B10, B12 जस्तो भिटामिनहरू होइन, amino acid, magnesium, potassium, sodium, calcium, phosphorus र बिटा क्यारोटिन, क्लोरोफिल होइन भन्ने जस्तो जुन भिटामिन तत्त्वहरू लगायत तपाईँको आमाको दुधमा जुन पाइने जुन भिटामिन त्यो पनि यसमा समावेश छ होइन, यसमा पाइन्छ। मतलब जस्तै आजसम्म के छ भने आमाको दुधमा जुन पाउने जुन भिटामिन आजसम्म कुनै पनि फलफुल, सागसब्जी, कुनै पनि माछा मासु, कुनै पनि चिजमा होइन यो पाइँदैन होइन, तर यसमा छ त्यो जुन आमाको दुधमा पाइने जुन भिटामिन है। र यसले चाहिँ अब जस्तै कसैको शरीरमा रगतको कमी छ भने यो खायो भने त्यो रगतको परिपूर्ति गर्दा एकदमै छिटो मात्रामा चाहिँ यो रगतको परिपूर्ति गर्छ। यसले यो खाइराख्नु भयो भने जिन्दगीमा तपाईँको शरीरमा रगतको कमी हुँदैन। र यसले चाहिँ कोलेस्ट्रोल बढ्नुबाट रोक्छ र तपाईँको मुटु सम्बन्धीको जुन हृदयघात होइन र ब्लड प्रेसर हाई, सुगर जस्तो त्यस्तो किसिमको जुन समस्या हुनुबाट जोगाउँछ। र तपाईँको यसले आँखाको रोशनी वृद्धि गर्छ होइन, आँखाको रोशनी बढाउँछ र तपाईँको हाम्रो दिमागको जुन स्मरण शक्तिलाई वृद्धि विकास गर्छ। र यो गर्भवती महिला दिदीबहिनी होइन, गर्भवती महिलाले खानुभयो भने जस्तै आइरन चक्की खानु पर्दैन, यो खानुभयो भने त्यो गर्भमा रहेको शिशुको स्वास्थ्यको लागि पनि एकदम राम्रो गर्छ र साथमा जुन आमालाई पनि, गर्भवती आमालाई पनि एकदमै राम्रो गर्छ, रगतको कमी हुँदैन होइन, त्यो किसिमको काम गर्छ यसले है। र तपाईँको यो एकदमै अब तपाईँको वैज्ञानिकहरूले के भनेछ भने दैनिक रूपमा 3 ग्रामदेखि 5 ग्रामसम्म यसको दैनिक रूपमा यदि सेवन गर्नुभयो भने यसले चाहिँ ठ्याक्कै सन्तुलित भोजनको काम गर्छ, ब्यालेन्स फुडको काम गर्छ होइन। र हाम्रो जुन 8 क्लासको जुन शारीरिक स्वास्थ्यको किताबमा हेर्नु होला, सन्तुलित भोजन जसले चाहिँ दैनिक रूपमा सन्तुलित भोजन बनाएर खान सक्छ, तयार गरेर खान सक्छ, त्यो मानिसलाई चाहिँ रोग लाग्दैन, बिरामी हुँदैन भन्ने कुरा लेखिएको छ स्कुलमा पढाउने किताबमा होइन। यसले चाहिँ ठ्याक्कै 3 ग्रामदेखि 5 ग्राम चाहिँ यसको दैनिक रूपमा सेवन गर्यो भने यसले ठ्याक्कै सन्तुलित भोजनको काम गर्छ है। त्यस कारणले गर्दाखेरि पनि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ रोग लाग्नुको लागि बचाउने त्यो किसिमको काम गर्छ। यसले हाम्रो शरीरको लागि जुन चाहिने हरेक किसिमको जुन पोषण तत्त्वहरू परिपूर्ति गर्छ अनि कुपोषण हुनुबाट जोगाउँछ अनि हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्छ। र हाम्रो शरीरको इम्युन सिस्टम बुस्ट होइन स्ट्रङ छ भने चाहिँ कुनै पनि ब्याक्टेरिया भाइरस चाहिँ सजिलै आक्रमण गर्न सकिँदैन। र।